मलाई जसले पनि कुनै विषय सिकाउँछ, कुनै सिप, कुनै कला, कुनै ज्ञान, मैले नजानेको कुरा कहीँबाट सिकेँ भने त्यो व्यक्तिलाई हामी गुरु भन्दछौँ। यो अत्यन्तै राम्रो भाव हो। तर अध्यात्ममा गुरु शब्द अलग पृथक भावमा प्रयोग हुन्छ। जसले मलाई जीवनभित्र लुकेको दिव्यता, ईश्वरीयता वा भगवत तत्त्वसँग लिएर जान्छ उसलाई गुरु भनिन्छ। त्यहाँ लिएर जाने व्यक्ति उसलाई गुरु भनिन्छ। र यो गुरु शब्द चाहिँ यो अर्थमा सद्गुरुको रूपमा प्रयोग हुन्छ। सद्गुरु यानि त्यो व्यक्ति जसले मलाई सत्यमा लिएर जान्छ, सत्यसम्म जसले पुर्याउँदछ उसलाई सद्गुरु भनिन्छ। सद्गुरु भन्ने बित्तिकै सद्शिष्य पनि हुन्छ। सबैभन्दा पहिलो शिष्यले सद्गुरुप्रति अत्यन्तै समर्पित भाव जन्माउन सक्छ, किनभने सद्गुरुको एकमात्र लक्ष्य हुन्छ शिष्यभित्र रहेको परमात्मा तत्त्व, त्यो जुन दिव्यता छ, त्यो जुन आलोक छ ईश्वरको, ईश्वरको दिव्यनाथ छ, त्यसमा लगेर डुबाइदिने। त यहाँ बीचमा कुनै पनि प्रकारको न शोषण हुन्छ न जालझेल सम्भव हुन्छ, किनभने।